येशूको ब्लड अप्लाई गर्नुहोस्। सबैजनाले येशूको ब्लड अप्लाई गर्नुहोस्। हाम्रो जीवनमा, परिवारमा, आफ्ना हरेक बिजनेसहरूमा, आफ्ना कामहरूमा, आफ्ना हरेक कुरामा, बाबु नानीको पढाइहरूमा येशूको ब्लड अप्लाई गर्नुहोस्, अप्लाई गर्नुहोस्। येशूको ब्लडले कभर गर्नुहोस्। Holy Spirit, Lord Jesus, Rafa Setire Ferialaba. Holy Spirit, the Lord, the Jesus, blood the Holy Spirit, blood the Holy Spirit, blood the Holy Spirit. येशूको ब्लड अप्लाई गर्दछु, येशूको ब्लड अप्लाई गर्दछु। हरेकले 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 येशूको ब्लड अप्लाई गर्नुहोस्, येशूको ब्लड अप्लाई गर्नुहोस्। रे साटाराबा रेफे साटारा फरियालरबा। येशूको ब्लड अप्लाई गर्नुहोस्। हरेकजनाले येशूको ब्लड अप्लाई गर्नुहोस्। हरेक विचक्राफ्ट, हरेक विचक्राफ्ट, हरेक विचक्राफ्ट, हरेक जादु टोना, हरेक विचक्राफ्ट, हरेक विचक्राफ्ट, राफा सेटेरे फेर हरेक विचक्राफ्ट, हरेक विचक्राफ्ट, हरेक विचक्राफ्ट, हरेक विचक्राफ्ट, हरेक जादु टोना, हरेक विचक्राफ्ट, जादु टोना, विचक्राफ्ट, जादु टोना, विचक्राफ्ट। रे साटा सबैले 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 अप्लाई गर्नुहोस्, अप्लाई गर्नुहोस्, अप्लाई गर्नुहोस्, अप्लाई गर्नुहोस्। रे काटो सलर फरियालरबा, रे काटा सलर फरियालरबा। Holy Spirit, Lord Jesus, Holy Spirit, Lord Jesus. Refa साटारा फरियालरबा। अप्लाई गर्नुहोस्, प्रत्येकले अप्लाई गर्नुहोस्, अप्लाई गर्नुहोस्। रे खाटो सलर फरियालरबा। Thank you Jesus. Apply गर्नुहोस्। Holy Spirit, Lord Jesus. हरेकले अप्लाई गर्नुहोस्। येशूको ब्लड अप्लाई गर्नुहोस्, येशूको ब्लड अप्लाई गर्नुहोस्। हरेकले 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 मेरो जीवनमा येशूको ब्लड, मेरो सम्बन्धमा येशूको ब्लड, मेरो परिवारमा, मेरो योजनामा येशूको blood. Holy Spirit, Lord Jesus. येशूको ब्लड, येशूको ब्लड अप्लाई गर्नुहोस्, येशूको ब्लड अप्लाई गर्नुहोस्, येशूको ब्लड अप्लाई गर्नुहोस्, येशूको ब्लड अप्लाई गर्नुहोस्। रे साटारा बरेलरबा। Holy Spirit, Lord Jesus. पवित्र आत्मा रे खाटा सलर फोरियलरबा। येशूको ब्लड अप्लाई गर्नुहोस्, येशूको ब्लड अप्लाई गर्नुहोस्, येशूको ब्लड प्रत्येकजनाले येशूको ब्लड अप्लाई गर्नुहोस्। रे पा साटारा फोरियलरबा। Holy Spirit, the Lord the Jesus. रफा साटारा फोरियलरबा। येशूको ब्लड अप्लाई गर्नुहोस्। हरेकजनाले येशूको ब्लड, येशूको ब्लडमा हरेकजनाले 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 येशूको ब्लड अप्लाई गर्नुहोस्, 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 गर्नुहोस्। सबैजनाले येशूको ब्लडमा अप्लाई गर्दछु, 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 येशूको ब्लडमा अप्लाई गर्दछु। हरेक मेरो क्षेत्रहरूमा, मेरो आत्मिक क्षेत्रहरूमा, मेरो आत्मिक जीवनमा म येशूको ब्लड अप्लाई गर्दछु, येशूको ब्लड अप्लाई गर्दछु, येशूको ब्लड अप्लाई गर्दछु, येशूको ब्लड अप्लाई गर्दछु, येशूको ब्लडमा अप्लाई गर्दछु, येशूको ब्लडमा अप्लाई गर्दछु, येशूको ब्लडमा अप्लाई गर्दछु। रफा साटारा फरेलरबा, रफा साटारा फरेलरबा। Fire the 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 Holy Ghost, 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 Holy Ghost. हरेक बिमारीका आत्मा येशूको ब्लड अप्लाई गर्नुहोस्, येशूको ब्लड अप्लाई गर्नुहोस्, येशूको ब्लड अप्लाई गर्नुहोस्। येशूको ब्लड, येशूको ब्लड, येशूको ब्लड, येशूको ब्लड, येशूको ब्लड, येशूको ब्लड, येशूको ब्लडले, ब्लडले, ब्लडले हरेक बन्धनहरू तोडिँदैछ। तपाईँको हरेक बन्धनहरू तोडिनेछ येशूको ब्लडले, येशूको ब्लडले, येशूको ब्लडले। राफा साटा राफा येशूको ब्लडले हरेक बन्धनहरू तोडिँदैछ, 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 येशूको ब्लडले हरेक बन्धनहरू तोडिँदैछ। राफा साटा राफा रेलेरिबा, राफा साटा राफा रेलेरिबा, राफा पा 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 रे खाटो सलर फरियलरबा। पवित्र आत्मा रे खाटा सलर फरियलरबा। हरेक स्पिरिटहरू, हरेक स्पिरिटहरू, हरेक स्पिरिटहरू, हरेक स्पिरिटहरू, हरेक स्पिरिटहरू, हरेक स्पिरिटहरू, हरेक बिमारीका स्पिरिटहरू, हरेक जादु टोनाका स्पिरिटहरू, हरेक तन्त्र मन्त्रका स्पिरिटहरू। Holy Spirit, the Lord the Jesus. Oh, Rifa Satara Bariraba. हरेक स्पिरिटहरूलाई, हरेक स्पिरिटहरूलाई यस समय म कमान्ड गर्दछु।
हरेक तपाईँका बाटोहरूलाई रोक्ने आत्मा, हरेक स्पिरिटहरूलाई, हरेक सम्बन्धमा ल्याउने दरार, हरेक सम्बन्धमा ल्याउने दरार, हरेक स्पिरिटहरूलाई म फायर रिलिज गर्दछु, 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 म फायर रिलिज गर्दछु। और राफा सेटेरे फेरे बा, और रेफे सेटेरे फेरे बा, और रेखाटो सोलर फेरे बा। बोल्नुहोस्, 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 घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। रेखाटो सोलर फेरे बा। Holy Spirit, Lord Jesus, बोल्नुहोस्, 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 बोल्नुहोस्। रेखाटो सोलर फेरे बा। Holy Spirit, the Lord the Jesus. पवित्र आत्मा, Holy Spirit, the Lord the Jesus. पवित्र आत्मा, रेखाटो सोलर फेरे बा। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Oh, Rafa Seteri Feri. Thank you, Jesus. Holy Spirit. Holy Spirit, the Lord Jesus. पवित्र आत्मा, रेखाटो सोलर फेरि हरेक स्पिरिटलाई यस समय म कमान्ड गर्दछु। हरेक साटाका हरेक स्पिरिटहरूलाई, हरेक स्पिरिटहरूलाई म आज्ञा गर्दछु। यस समय परमेश्वरले मेरो बोलीलाई लाग्ने बाण तुल्याउनु भएको छ र परमेश्वरले मेरो बोलीलाई लाग्ने तरबार तुल्याउनु भएको छ। पवित्र आत्मा रेशान्द्रमा, Holy Spirit, the Lord Jesus. पवित्र आत्मा, रेशाटारा हरेक स्पिरिटहरूलाई यो समय म कमान्ड गर्दछु। पवित्र आत्मा रेशान्द्रमा, रेखाटो सोलर भरियलरबा, पवित्र आत्मा येशूको ब्लडले, येशूको ब्लडले म अप्लाई गर्दछु। हरेक बन्धन टुट्न जाँदैछ। येशूको ब्लडले हरेक बन्धन टुट्दैछ। येशूको ब्लडले हरेक बन्धन तोडिँदैछ, हरेक बन्धन तोडिँदैछ, हरेक बन्धन तोडिँदैछ, हरेक बन्धन तोडिँदैछ। और राफा साटारा भरियलरबा, Holy Spirit, the Lord the Jesus. पवित्र आत्मा रेखाटा सलर भरियलरबा, रेखाटा सलर भरियलरबा, राफा साटारा भरियलरबा, रेखाटा सलर भरियलरबा, रेफेसा लेफेनिया लेखाटो सलर भरियलरबा, लेफा साटारा भरियलरबा, रेखाटो सलर भरियलरबा, रेफेसा हिरा लेफेसा टेरे भरियलरबा, राफा साहिरा रेखेटे सलर भरियलरबा, राफा साहिरा रेखेटे सलर भरियलरबा साहिरा भरियलरबा। Holy Spirit, the Lord Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Abrafa satara borilarba. Abrakata salara borilarba. Abrefe sahira. Rekato salara borilarba. Resahanama. Lekato salara fo. Lefe sahira. Lefenia. Lefe satara fo. Lekato salara fo. Lefenia. Lefe satara borilarba. Lekato salara borilarba. हरेक स्पिरिटहरू म यस समय कमान्ड गर्दछु, म कमान्ड गर्दछु, म कमान्ड गर्दछु। हालेलुया। रफा सेटेर हरेक स्पिरिटहरू यस समय छुट्न सुरु गर। होली स्पिरिट त फिर्ता कुराहरूलाई म येशूको ब्लडमा म कमान्ड गर्दछु, म कमान्ड गर्दछु। होली स्पिरिट म कमान्ड गर्दछु। रेखाटो सोलर फरियलरबा, रेखाटो सोलर फरियलरबा, रेफेसा हिरा लेफेनिया लेफेसा लेखाटो सोलर फरिया लेफेनिया लेफेसा ले सहिरा लेखाटो सोलर फरियलरबा। Holy Spirit, the Lord Jesus, Lord Jesus, Lord Jesus, Lord Jesus. पवित्र आत्मा रे चन्द्र Holy Spirit, the Lord Jesus. पवित्र आत्मा म तपाईँलाई धन्यवाद दिन्छु। येशुवा, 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 येशुवा। रेकाटा साला परियलरबा। येशुवा, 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 येशुवा। हरेक बन्धन टुटेर येशूको ब्लडमा हरेक बन्धनहरूलाई म तोड्दछु, हरेक बन्धनहरूलाई म तोड्दछु, हरेक बन्धनहरूलाई म तोड्दछु, हरेक बन्धनहरूलाई म तोड्दछु, हरेक बन्धनहरूलाई तोड्दछु, हरेक बन्धनहरूलाई तोड्दछु, हरेक बन्धनहरूलाई तोड्दछु, हरेक बन्धनहरूलाई तोड्दछु। धन्यवाद छ येशुवा। आओ पवित्र आत्मा म तपाईँलाई धन्यवाद दिन्छु। येशू तपाईँको आत्माले चलाउन सुने बिन्ती होस्। धन्यवाद येशू प्रभु, तपाईँको पवित्र नाम। आमेन। हालेलुया। आजको सेवामा सबैजनालाई स्वागत छ र परमेश्वरको महिमा होस्। हालेलुया। तपाईँ कतिजना खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ? हालेलुया। परमेश्वरको महिमा होस्। प्रभुलाई धन्यवाद छ।
र म तपाईँको लागि आज हाम्रो बिचमा म तपाईँलाई परमेश्वरको वचनबाट केही कुरा बताउनेछु। हालेलुया। म तपाईँको लागि आज केही कुरा बताउनेछु जसले तपाईँ र मेरो जीवनमा धेरै परमेश्वरको आशिष हाम्रो जीवनबाट कतिचोटि हामी पाउनको लागि वञ्चित हुन्छौँ। मेरो आवाज सुन्नु भएको छ? आवाज आएको छ क्लियर? लेख्दै गर्नु होला है त, आवाज आएन भने लेख्दै गर्नु होला। अझ म तपाईँलाई बताउँछु, हामी परमेश्वरबाट सुन्नुहोस् आशिष प्राप्त गर्नको लागि कतिचोटि हामी वञ्चित हुन्छौँ। कारण के भन्दा तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा, तपाईँलाई र मलाई परमेश्वरले तपाईँलाई र मलाई कतिचोटि भन्नुभएको कुरादेखि हामी विपरीत हुन्छौँ। र तपाईँले मेरो जीवनमा तपाईँले र मैले धेरैजनाले परमेश्वरदेखि चाहिँ कतिचोटि आशिष आउनको लागि, आशिष प्राप्त गर्नको लागि रोकिरहेको हुन्छ। र तपाईँ र म चलाएको हुन पनि आवश्यकता छ यो समयमा। र तपाईँ र मेरो जीवनमा आशिष रोकिनुको कारण चाहिँ के हो त? तपाईँले र मैले यो चाहिँ मेन कुरो बुझ्न आवश्यकता छ। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो आत्मिक जीवनमा आशिष रोकिनुको कारण के हो? तपाईँ र ममा किन आशिष रोकिन्छ? हालेलुया। है, आशिष रोकिनुको कारण के हो? सुन्नुहोस् है, हामी चाहिँ कतिचोटि परमेश्वरले हामीलाई आशिष लिएर आउनुहुन्छ है, परमेश्वरले आशिष लिएर आउनु भएको हुन्छ। तर परमेश्वर आशिष लिएर आउँदै गरेको बेलामा सुन्नुहोस् है, ध्यानसँग सुन्नुहोस्, परमेश्वरले तपाईँ र मेरो परिवार र तपाईँ र मेरो जीवनमा आशिष लिएर आउनु भएको हुन्छ। अनि परमेश्वर पुरा आशिष लिएर आउँदाखेरि घरमा कतिको घरमा पुरा श्रीमान श्रीमती दोहोरी खेलिरहेको हुन्छ। परमेश्वर आशिष लिएर आउँदाखेरि कि होइन, परमेश्वरले आशिष जब लिएर आउनुहुन्छ नि, कतिको घरमा दोहोरी परिरहेको हुन्छ श्रीमान श्रीमतीमा। सुन्नुहोस्, यहाँ एक दुईजना हुनुहुन्छ, तपाईँको श्रीमान श्रीमतीको गडबड भइरहेछ निकै दिनदेखि। आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस्। तपाईँको जीवनमा आशिष आउन आएको छ, तर तपाईँहरू त्यसमा धन्यवादी हुनु भएको छैन। अब आफैलाई परिवर्तन गर्नुहोस्, नत्र परमेश्वरले दिन पनि जान्नुहुन्छ, लिन पनि जान्नुहुन्छ। प्रभुजी हुनुहुन्छ नि, आफैलाई परिवर्तन गर्नुहोस्। हालेलुया। त्यही भएर तपाईँले मेरो जीवन सुन्नुहोस्, कतिचोटि परमेश्वरले आशिष लिएर आउनुहुन्छ, मेरो छोराछोरीले दुःख पायो भनेर होइन, आशिष परमेश्वरले दिनुहुन्छ। तर परमेश्वरले आशिष लिएर आउँदै गर्दा कोही बेला दोहोरी खेलिरहेको हुन्छ घरमा, श्रीमान श्रीमती पुरै दोहोरी खेलिरहेको हुन्छ होइन, दोहोरी खेलिरहेको हुन्छ। अनि परमेश्वरले लिएर आउनुभएको आशिष अब दुःख पाएको छ, कष्टमा छ, आशिष मेरो छोराछोरीले ल्याओस् भनेर परमेश्वरले दिन चाहनुहुन्छ। तर कतिको घरमा सुन्नुहोस्, जुन घरमा धेरै झैझगडा हुन्छ नि, त्यो घरमा आशिष हुँदैन। यो कुरा ख्याल गर्नुहोस्। धेरैजनाको बिचमा मैले होइन हेर्ने गर्छु, देख्ने गर्छु, तपाईँहरू यहाँ एक दुईजना, एकजना परिवार हुनुहुन्छ जो तपाईँ श्रीमान श्रीमतीमा निकै दिन भयो तपाईँको टाक्का टुक्का परिरहेछ। परिवर्तन गर्नुहोस्। म हिजो र आज प्रार्थना गर्दै थिएँ, आत्मामा मलाई प्रभुले एकदमै त्यो कुरा घचघचाउँदै हुनुहुन्छ। प्रभु चाहिँ हुनुहुन्छ, तपाईँ को हो तपाईँलाई थाहा छ, मैले भनेपछि तपाईँले बुझ्नुभयो होइन। तपाईँ श्रीमान श्रीमती आफै परिवर्तन हुनुहोस्। प्रभु चाहिँ हुनुहुन्छ नि, परिवर्तन हुनुहोस्। तपाईँलाई परमेश्वरले आशिष दिएर तपाईँलाई माथि उठाउने जाति हो तपाईँ। तपाईँलाई परमेश्वरले आशिष दिने छोराछोरी हो भने तपाईँहरू परमेश्वरमा नम्र भएर अगाडि आउने हो, परमेश्वरको उपस्थितिमा जाने हो। प्रभु चाहिँ हुनुहुन्छ। जब तपाईँ दोहोरी खेल्न थाल्नुभयो भने त परमेश्वरलाई मन पर्दैन। प्रभु चाहिँ हुनुहुन्छ नि, त्यही भएर दोहोरी नखेल्नुहोस्। परमेश्वरमा रहेर एकले अर्कोलाई प्रेम गर्नुहोस्। परमेश्वरमा रहनुहोस् पहिला, परमेश्वरभन्दा माथि नजानुहोस्। सुन्नुहोस् है, घरमा किन तपाईँको हाम्रो घरमा किन झगडा पर्छ तपाईँलाई थाहा छ? किनकि कुनै पनि व्यक्ति परमेश्वरको प्रेम नभएपछि झगडा पर्न सुरु हुन्छ। ल तपाईँलाई म एउटा उदाहरण दिन्छु। जस्तै मानौँ यो यहाँ मसँग पानीको बोतल छ, तपाईँले देख्नु भएन होला सायद, होइन? पानीको बोतल छ, सायद यो मेरो हात होला, यो मेरो हात छ। र यो मेरो हातमा अब यहाँबाट होइन, अब मैले यो हातलाई त्रिभुज बनाएँ, मैले त्रिभुज बनाएँ यो हातलाई। अब यहाँ यतापट्टि के छ? श्रीमान छ। यतापट्टि के छ? श्रीमती छ। कुरा बुझ्दै हुनुहुन्छ? अब यो श्रीमान र श्रीमती दुईटै यहाँ परमेश्वरका आयो भने नि झगडा पर्दैन। कुरा बुझ्दै हुनुहुन्छ? श्रीमान श्रीमती नि यहाँ आयो भने झगडा पर्दैन, यहाँ परमेश्वर कहाँ आयो भने झगडा पर्दैन। किनभने परमेश्वरको प्रेमलाई बुझेको हुन्छ नि त। जब मान्छेलाई परमेश्वरको प्रेम आउँछ नि, जब श्रीमान श्रीमतीमा नि परमेश्वरको प्रेम हुन सुरु गर्छ। आज मैले वचन होइन प्रार्थना गर्छु, वचन तयारी नै हुँदैन, वचन तयारी नै हुँदैन, दिक्क लाएर म बाहिर गएर एकछिन मजासँग बसेँ, किन हो प्रभु आज किन वचन तयारी हुँदैन, किन अगुवाई गर्नु हुँदैन होइन? म बाहिर गएर मजासँग एकछिन हावा खाएर बसेँ, अघिसम्म प्रार्थना गरेँ, अगुवाई नै हुँदैन वचन। जब यहाँ प्रार्थना गर्दै थिएँ परमेश्वरले भन्नुभयो यो विषयमा आज प्रचार गर्छ र आज धेरैजनाको बिचमा खटपटी हुँदैछ होइन, तिनीहरूको बिचमा आज तरबार चला, बिचमा भएको कुरालाई आज होइन, र बुझ्दै हुनुहुन्छ नि? आज वचनले काट्दैछ। सुन्नुहोस्, मलाई थाहा छ तपाईँहरू दुई तिनजना परिवारमा झै झगडा परिरहेछ श्रीमान श्रीमतीमा, विश्वासीको जीवनमा यो हुनु हुँदैन। र बुझ्दै हुनुहुन्छ? अब एउटा कहानी सुनाउँछु है त म। एउटा मिसनरी पुरा सुसमाचार सुनाउँदै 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 जानुभएछ है। सुसमाचार सुनाउँदै जाँदा तल दोकानमा चाहिँ एउटा अन्य जातिको घर रहेछ, माथि डाँडामा विश्वासीको घर रहेछ। अब यहाँ क्रिस्चियन छ भनेर मिसनरीले सोद्धाखेरि छ। बेलुका भएपछि प्रेसर कुकर दौडिन्छ होइन, राइस कुकर दौडिन्छ। बिचरा त्यो मिसनरी त छक्क परेछ, होइन हाम्रोतिर त साइकल दौडिन्छ, गाडी दौडिन्छ होइन, मोटरसाइकल दौडिन्छ, होइन यो कस्तो ठाउँ रहेछ यहाँ डेक्ची दौडिने, प्रेसर कुकर दौडिने, कराई दौडिने भनेको त बेलुका भएपछि त बुढाबुढीको झगडा पर्दो रहेछ, बुढालाई हानेको अन्य जाति घरमा पुग्दो रहेछ, बुढीले बुढालाई हानेको अन्य जाति घरमा गुड्किँदै पुग्दो रहेछ। हेर्नु त कति राम्रो गवाई है, कति राम्रो गवाई। हेर्नुहोस् त, नामै राखिदियो हो, यहाँ छ नि प्रेसर कुकर गुड्किने। हेर्नुहोस् त कति असली गवाई छोडिदियो भने, हेर्नुहोस् त है। अनि मिश्रणले त छ, हाम्रोतिर त साइकल गुड्किन्छ, गाडी गुड्किन्छ, मोटरसाइकल गुड्किन्छ, कस्तो विश्वासी रहेछ त्यहाँ त, डेक्ची गुड्काउने, प्रेसर कुकर गुड्काउने होइन, छक परेछ, छक परेछ त। अनि त्यसपछि पछि गएर बुझ्दै जाँदा त बेलुका भएपछि त सुरु हुँदो रहेछ कुस्ती लड्नलाई। कुरा बुझ्दै हुनुहुन्छ? त्यो हाम्रो जीवनमा हुनु हुँदैन। त्यही भएर हाम्रो जीवनमा कतिपय चिजमा आशिष रोकिनुको मेन कारण चाहिँ त्यो हुन्छ। तपाईँहरू मेरो जीवनमा आशिष रोकिनुको मेन कारण चाहिँ त्यो हुन्छ। अर्को कुरो हो गनगन। गनगन इजरायलीहरूले भन्थे नि, ए हामीले मिश्रमा मासु खान पाइन्थ्यो, लसुन खान पाइन्थ्यो, प्याज खान पाइन्थ्यो, त मोसाले हामीलाई यो मरुभूमिमा के गर्न ल्याइछ यो ठाउँ, हैन? हामीलाई त त्यहीँ ठिक थियो, हामी त त्यही दासत्वमै ठिक थियौँ, दासत्वमै राम्रो थियो हाम्रो लागि, होइन? दासत्वमै हाम्रो लागि ठिक थियो। हामीलाई यहाँ किन ल्याएको? हामी त यहाँ न पानी खान पाछौँ, न लसुन खान पाछौँ, न मासु खान पाछौँ, न प्याज खान पाछौँ, होइन? गनगन सुन्नुहोस् है, गनगनले बहुत तपाईँहरू मेरो ढोकाहरू बन्द हुन्छ। गनगन तपाईँहरू मेरो जीवनमा नि तपाईँलाई र मलाई परमेश्वरले जति दिनुभएको छ जति गर्नुभएको छ त्यसैमा तपाईँ र म धन्यवादी हुनुपर्छ। प्रभु हुनुहुन्छ। त्यही भएर रोमीको पुस्तक 12:3 के भन्छ भने, तैँले आफूलाई जस्तो सम्झनु पर्छ त्योभन्दा बढी नसम्झिस् भनेको छ, होइन? तैँले आफूलाई जस्तो सम्झनु पर्ने हो त्योभन्दा बढी त आफैलाई नसम्झी। प्रभु हुनुहुन्छ। परमेश्वरले के भन्नुभएको छ? तैँले आफैलाई जस्तो सम्झनु पर्छ त्योभन्दा बढी नसम्झी। किनभने कतिचोटि हामी परमेश्वरले दिनुभएको भन्दा हामी धेरै खोज्छौँ र परमेश्वरले दिनुभएको भन्दा बढ्ता हामी लिन खोज्छौँ। अनि हाम्रो जीवन हामी परीक्षामा पर्छौँ, हामी पासोमा पर्छौँ, अनि हामी गनगन गर्न थाल्छौँ र परमेश्वरलाई भन्न थाल्छौँ, ओ प्रभु तपाईँले मलाई परीक्षा गर्नुभयो, मलाई परीक्षा गर्नुभयो, हैन, मलाई परीक्षा गर्नुभयो। प्रभु हुनुहुन्छ, मलाई परीक्षा गर्नुभयो। सुन्नुहोस्, परमेश्वरले कहिले पनि परीक्षा गर्नु हुँदैन। त्यही भएर परमेश्वरले भन्नुभएको छ, तैँले म परीक्षामा परेको, मैले परीक्षा गरेको भनेर नभन भनेर भन्नुभएको छ परमेश्वर। प्रभु हुनुहुन्छ। तपाईँले याकूबको पुस्तकमा यो पाउनुहुन्छ, याकूब 1 अध्यायमा, हैन, 1:14 तपाईँले त्यहाँ पढ्नुभयो भने पाउनुहुन्छ। 1:14 त्यहाँ बताइएको छ। त्यही भएर परमेश्वरले कहिल्यै पनि, सुन्नुहोस्, परमेश्वरले कहिल्यै पनि मानिसको परीक्षा गर्नु हुँदैन। तर मानिसको परीक्षा किन आउँछ? आफ्नै कारणले, खराब इच्छाले चाहिँ मानिस केमा पर्छ? परीक्षामा पर्ने गर्छ। कुरा बुझ्दै हुनुहोस्। आशिष रोकिनुको कारण तपाईँहरू मेरो जीवनमा गनगन पनि एक हो। पहिलो नम्बर हो घरमा झैझगडा, दोस्रो कुरो हो गनगन। इजरायली जातिहरूले यति गनगन गर्थे होइन, परमेश्वरमा यति गनगन गर्थे र परमेश्वरले एक दिन भन्नुभयो, तिमीहरूले मलाई कति गनगन गर्छौ, मेरै सामुन्ने तिमीहरूले मलाई गनगन गर्छौ, होइन? मैले कतिजनालाई नि चङ्गाई कार्यक्रममा आउनुहुन्छ, प्रार्थना गरिदिन्छु होइन, अनि प्रार्थना गरेर पठाएँ, अनि मेरै विषयमा गनगन गर्दै जान्छ, यो पास्टर यस्तो, यो पास्टर यस्तो, यो पास्टरले हामीलाई प्रेम गरेन, यो पास्टरले मलाई वास्ता गरेन। अनि पछि भन्छ फेरि फोन गरेर, पास्टर बा म किन निको भइन होला? अब तिमीले गनगन गरेर निको नभए भनिदिउँ भने झन् रिसाइहाल्छ, होइन, झन् रिसाउँछ। कुनै मान्छेले सुन्नुहोस्, धेरै गनगन गर्न सुरु गर्छ नि, त्यो मान्छे कहिले पनि निको हुँदैन, त्यो मान्छे कहिले पनि आशिषित हुँदैन, त्यो मान्छेको जीवन कहिले आत्मामा बढ्न सक्दैन, किनभने उसको जीवन चाहिँ सधैँभरि गुनासो पोख्दै जान्छ, गुनासो पोख्दै जान्छ, होइन? फलानुले मलाई यो भन्यो, म परमेश्वरमा जिउँदिनँ, म अगाडि पनि बढ्दिनँ, म अगाडि पनि जान्दिनँ, होइन? गुनासो। प्रभु बुझ्दै हुनुहुन्छ, होइन? हामीले भन्ने हामीले होइन, हामीले त्यसो भन्ने अगाडि भन्नेले जेसुकै भन्नुहोस्, तर तपाईँ र म भन्नेले भन्यो भनेर तपाईँ र म गुनासो पोख्ने होइन। बुझ्दै हुनुहुन्छ नि? गुनासो पोख्ने मान्छेले गु ना सो, गुको मतलब गनाउने होइन, नासोको मतलब के हुन्छ? सँगै हुने होइन, साको मतलब के हुन्छ? साथमै। अब सुन्नुहोस्, अब गुनासो पोख्ने मान्छेहरू धेरै ख्याल गर्नुहोस्। गुनासो पोख्ने मान्छे, तपाईँ गुनासो पोख्दै हुनुहुन्छ भने गुनासो पोख्ने मान्छे गनाउँछ एक दिन। गुनासो गनगन तपाईँले कहिले नगर्नुहोस्। तपाईँले गुनासो गर्न थाल्नुभयो भने, गनगन गर्न थाल्नुभयो भने तपाईँ कहिले पनि गन्तव्यमा पुग्नु हुँदैन, होइन? कहिले पनि गन्तव्यमा तपाईँ पुग्न सक्नु हुँदैन। त्यही भएर प्रभुले के भन्नुहुन्छ? प्रभुले भन्नुभएको छ, तपाईँलाई र मलाई सुन्नुहोस्। अब हामी परमेश्वरको वचनबाट अलिकति हेरौँ। परमेश्वरको वचनबाट गन्तीको पुस्तकमा हामी हेरौँ न, गन्तीको पुस्तक आवाज सुन्नुहुन्छ? आवाज।
अहिले सुन्नु भएको छ? राम्रो आएको छ अहिले? गनगन गुनासो सुन्नुहोस् है, गनगन गुनासो भन्ने चिज चाहिँ तपाईँको जीवनबाट टाढा रहोस् है, तपाईँको जीवनबाट टाढा रहोस्। गुनासो गनगन हाम्रो जीवनबाट टाढै हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ? गुनासो है अलिकति तपाईँहरू मेरो जीवनबाट टाढै हुनुपर्छ। त्यो यो कुरा परमेश्वरलाई पनि मन पर्दैन। र बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई पनि मन पर्दैन। त्यही भएर परमेश्वरले गन्तीको 14:26 यसरी भन्नुभएको छ, परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने? तिनीहरूले मेरो विरुद्धमा गनगनाएको मैले सुनेको छु। तिनीहरूलाई भनिदे, जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ म त्यही नै गर्नेछु। हैन? अनि उहाँले के भनिदिनु भयो? तिमीहरूका लास यही उजाड स्थानमा छोडिनेछ, अनि यपुन्नाका छोरा कालेब र नुनका छोरा योशू बाहेक गणनामा भएका मेरा विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोका कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएका प्रतिज्ञा गरेको देश जान पाउने छैन। हेर्नुहोस् त, अब परमेश्वरले 40 दिनमा आइपुग्नु पर्ने बाटो, 40 दिनमा, सुन्नुहोस् है, 40 दिनमा आइपुग्नु पर्ने बाटो इजरायलीहरूले गनगन गरेको कारणले गर्दा उनीहरूलाई कति वर्ष लाग्यो त? 40 वर्ष लाग्यो। प्रभु हाम्रो जीवनमा पनि कतिचोटि तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, तपाईँले र मैले कतिचोटि नि हामीले कतिचोटि परमेश्वरमा गनगन गरेको कारणले गर्दा परमेश्वरमा हामीले कतिचोटि आफैलाई गनगन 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 गर्छौँ र परमेश्वरको पाउनु आशिषदेखि हामी वञ्चित हुन्छौँ। परमेश्वरले दिनुभएको आशिषदेखि, परमेश्वरले तपाईँलाई र मलाई राख्नु भएको आशिषदेखि, परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो आशिषदेखि तपाईँ र म कतिचोटि वञ्चित भइरहेका हुन्छौँ। बुझ्दै हुनुहोस्। त्यही भएर परमेश्वरले के भन्नुभयो? धेरै नफतफताऊ भन्नुभएको छ। र बुझ्दै हुनुहोस्, परमेश्वरले के भन्नुभएको छ? धेरै नफतफताऊ। यहूदाको पुस्तकमा परमेश्वरले भन्नुहुन्छ 1:16 धेरै नफतफताऊ। र बुझ्दै हुनुहोस्, धेरै नफतफताऊ। धेरै फतफताउनेको हरेक कुरा गल्ती नै हुन्छ, गनगनै हुन्छ। र बुझ्दै हुनुहोस्, यहूदा 1:16 भन्दछ धेरै नफतफताऊ, असन्तोकी हैन, सन्तुष्टि हुन नसक्ने। प्रभु बुझ्दै हुनुहुन्छ नि, सन्तुष्टि हुन नसक्ने, असन्तोकी। त्यहाँ भनिएको छ यहूदा 1:16 भन्दछ असन्तोकी हैन, असन्तोकी। यहाँ यसरी बताएको छ, म पढिदिनेछु। फतफताउनेहरू, असन्तोकीहरू, आफ्नै इच्छा अनुसार हिँड्नेहरू, घमण्डीहरू, घमण्डी कुरा बोल्नेहरू, लोभका निम्ति मानिसहरूलाई चाप्लुसी गर्नेहरू यिनीहरू हुन् है। अब तपाईँले र मैले धेरै होसियारी हुन जरुरत छ। तपाईँ र मेरो जीवनमा हामी तपाईँ र म धेरै फतफताउँछौँ। कतिचोटि तपाईँले र मैले होइन, हामी धेरै फतफताउँदा हामी जान्ने भए जस्तो हुन्छ होइन। धेरै फतफताएर जान्ने हुने होइन। र बुझ्दै हुनुहुन्छ, जो मानिस शान्त रहन्छ, नम्र रहन्छ, त्यो नै ज्ञानी हो। र बुझ्दै हुनुहुन्छ, जो धेरै बोल्छ, जो धेरै आफैलाई म जानी भनेको टोबाल छ, त्यो मूर्ख। र बुझ्दै हुनुहुन्छ, मूर्खता। जो मानिस होइन, जो मानिस नम्र छ, चुपचाप रहन्छ होइन, त्यो सबैभन्दा ठुलो ज्ञानी हो है, ज्ञानी। र बुझ्दै हुनुहुन्छ, त्यही भएर तपाईँले र मैले सुन्नुहोस्, तपाईँ र मेरो जीवनमा तपाईँले र मैले यो कुरा जान्नुपर्छ, बुझ्नुपर्छ। तपाईँ र मेरो जीवनमा कतिचोटि तपाईँले र मैले पाउनुपर्ने आशिष, तपाईँले र मैले पाउनुपर्ने, तपाईँलाई र मलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ तपाईँ र मैले पाउनदेखि तपाईँ र म टाढा पुग्न पुग्छ, है, टाढा पुग्न पुग्छ। त्यही भएर सुन्नुहोस्, हामीले तपाईँले र मैले यो कुरा बुझौँ। तपाईँले र मैले पहिलो कुरो झै झगडाले तपाईँ र मेरो जीवनमा आशिष ल्याउने, दोस्रो कुरो गनगन, तेस्रो कुरो है रिसले। अब तपाईँलाई र मलाई रिसले पनि परमेश्वरको धार्मिकता ल्याउँदैन। अब अलिकति परमेश्वरको वचन पढाउँ। 14:17 देखि यहाँ यसरी भनिएको छ, यसैले परमप्रभु आफ्नो महिमामा प्रकट गर्नुहोस्, जसरी तपाईँले भन्नुभएको छ, परमप्रभु रिस गर्नमा धैर्यवान, अति करुणामय, अधर्म र अपराध क्षमा गर्न, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहर्याउने, पिता पुर्खाका अधर्मका सजायमा उनीहरूका तेस्रो र चौथो पुस्तासम्म पनि सम्म दिने हुनुहुन्छ। बिन्ती छ तपाईँका महानता र करुणा अनुसार मिश्रदेखि अहिलेसम्म क्षमा गरिरहनु भए झैँ यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस् भनेको। रिस कतिचोटि भन्छन्, मलाई त रिस उठ्छ, म त मेरो बानी नै यस्तै हो, मेरो स्वभावै यस्तै हो, हैन भन्छ। तर परमेश्वरले त्यो कुरा मन पराउनु हुँदैन। त्यही भएर उहाँले भन्नुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ, याकुब 1:19 यसरी भन्नुहुन्छ, मेरा प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो। सुन्नमा छिटो, बोल्नमा ढिलो। हामी के गर्छौँ? बोल्ने कुरामा छिटो, सुन्ने कुरामा ढिलो हुन्छ, उल्टो हुन्छ। वचनले भनेको विपरीत गर्छौँ हामी। सुन्ने कुरामा हामी त सुन्न बरु बादमा सुनिराख्ला, बोल्ने कुरामा मेरो साटोमा अरूले बोलिदिन्छ कि भनेर यति छिटो बोली पठाउँछौँ। ओहो, होइन, यति छिटो बोल्छौँ हामी। प्रभु बुझ्दै हुनुहुन्छ। बोल्ने कुरामा बाइबलले के भनेको छ? प्रत्येक मानिस ढिलो भनेको छ, सुन्ने कुरामा छिटो सुन भन्नुभएको छ। छिटो सुन, बोल्ने कुरामा ढिलो बोला बरु। तिमीहरू पृथ्वीमा छौ, बोल्न हतार नगर भन्नुभएको छ परमेश्वरले उपदेशकको पुस्तक 5 अध्यायमा। तिमीहरू पृथ्वीमा छौ, बोल्न हतार नगर, परमेश्वरले व्यर्थैमा तरबार भिर्नु हुँदैन भनिएको छ। अब यहाँ के भनिएको छ भने सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। र बुझ्दै हुनुहुन्छ, तिमीहरूको वचनलाई नम्रतापूर्वक धारण गर, नम्रतापूर्वक। बोल्ने कुरामा ढिलो हो, सुन्ने कुरामा छिटो हो, हैन? हाम्रो नेपालीको बानी त सबभन्दा बोल्ने कुरा अगाडि हुन्छ, हैन? हामी नेपालीहरू बोल्ने कुरामा बरु अरूले बोलिदिन्छ कि हैन भनेर हामी एकदमै स्पिडमा अगाडि नै हुन्छ, हैन? बरु सुन्न बरु बादमा सुनिरहेको हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यो कुराले नि तपाईँ र मेरो जीवनमा आशिष लिएर आउँदैन। रिसले, सुन्नुहोस्, रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। तपाईँलाई र मलाई सुन्नुहोस्, अर्को कुरा हो तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको शान्ति र आनन्द। शान्ति र आनन्द, शान्ति र आनन्द। कुनै मानिसलाई केही हुनुपर्छ, काटेको बाख्राभन्दा पनि बढी छटपटाउँछ। त्यो परमेश्वरको आनन्द, परमेश्वरको प्रेम, परमेश्वरको धैर्यता हुँदै हुँदैन, हैन? परमेश्वरको धैर्यता हुँदै हुँदैन। प्रभुजी हुनुहुन्छ। धैर्यता भन्ने कुरा तपाईँ र मेरो जीवनमा हुन आवश्यक छ, तपाईँलाई र मलाई हुन आवश्यक छ। र कलासीको पुस्तकमा बताइएको छ, कलासीको पुस्तकमा के भनिएको छ भन्दाखेरि परमेश्वरको वचन तिमीहरूले आफ्नो हृदयमा राज्य गरोस्, हैन? परमेश्वरको वचन म पढ्दिनेछु, यसरी लेखेको छ परमेश्वरको वचनमा, यसरी लेखेको कलासी 3:15 यसरी लेखेको छ, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। ख्रीष्टको शान्तिले, अरूको शान्तिले होइन है, तपाईँ घरको बुढीको शान्तिले भने होइन। प्रभु हुनुहुन्छ, येशूको शान्तिले तपाईँको हृदयमा राज्य गरोस्। पैसाले तपाईँलाई शान्ति दिँदैन, आफन्तले शान्ति दिँदैन, हैन, मित्रताले शान्ति दिँदैन। प्रभु हुनुहुन्छ, शान्ति दिने को हुनुहुन्छ? परमेश्वर येशू ख्रीष्ट, जसले यहाँ बताएको छ येशू ख्रीष्टको शान्ति तिमीहरूको हृदयमा राज्य गरोस्। येशू ख्रीष्टको, अरूको शान्ति होइन है, अरूको शान्ति हो फलानु साइलीले त मैले केही बात बताइदिएको, मनको कुरा बताइदिएको त म नै हलुङ्गो भन्छ नि, हैन? त्यो भने होइन। प्रभु हुनुहुन्छ, साइलीलाई मेरो मनको कुरा भनिदिएको त आज हलुङ्गो भयो भन्छ नि कतिले। साइलीलाई भनिने होइन, माइलीलाई भनिने होइन, तर परमेश्वरलाई, परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा हुन आवश्यकता छ। परमेश्वरको शान्ति चाहिँ तपाईँ मेरो हृदयमा हुन आवश्यकता छ। राज्य गरोस् भनेको छ, परमेश्वरको शान्तिले राज्य गरोस् भनेको छ। प्रभुजी हुनुहुन्छ, परमेश्वरको शान्तिले राज्य गरोस्। अब अर्को कुरो यहाँ के भनेको छ भन्दाखेरि राज्य गरोस् र साँच्चै तिमीहरूले त्यसका निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हौ। धन्यवादी, प्रभु हुनुहुन्छ, धन्यवादी हो। अब लुकाको पुस्तकमा पढ्नुभयो भने लुकाको 15 देखि 17 सम्म येशू ख्रीष्टले 10 जनालाई निको पार्नुभयो। 10 जनालाई निको पार्नुभयो, तर 10 जना मध्येमा येशू ख्रीष्ट कहाँ फर्केर कतिजना आए? लेख्नुहोस् त, कतिजना आए? येशू ख्रीष्ट कहाँ फर्केर कतिजना आए? कतिजना आयो होला? 2 जना, 3 जना? लेख्नुहोस्, लेख्नुहोस्, 1 जना, कतिजना आयो होला? बाइबल पढ्नु भएको छ? येशू ख्रीष्टले 10 जनालाई निको पार्नुभयो, तर येशू ख्रीष्टलाई धन्यवाद दिन र धन्यवादी हुन कतिजना आयो तपाईँलाई थाहा छ? एकजना, एकजना आउँदैछ, आउँदैछ, गुड गुड, आउँदैछ, हैन? कुरो बुझ्दै हुनुहोस्। 10 जनालाई निको पार्नुभयो परमेश्वरले, 10 जनालाई। तर आउनलाई कतिजना आयो? एकजना मात्रै आयो। त्यही भएर हाम्रो जीवनमा हैन हामी कस्तो हुन्छ भने परमेश्वरले हामीलाई नदिउन्जेलसम्म प्रभु मलाई दिनुहोस्, मलाई चाहियो, यो कुरा जुटाइदिनुहोस्, त्यसपछि पाएपछि त अब त भइहाल्यो नि, अब त हैन परमेश्वरलाई धन्यवाद दिने चलन, धन्यवाद दिँदै दिँदै हो। हाम्रो जीवनमा कतिचोटि धन्यवाद हृदय नभएको कारणले गर्दा पनि तपाईँहरू मेरो जीवनमा कतिचोटि ती कुराहरूबाट तपाईँहरू म वञ्चित हुन्छ। धन्यवादी नै छैन, धन्यवादीको हृदय छैन है, धन्यवादीको हृदय नै हुँदैन हाम्रो कतिचोटि। परमेश्वरले के भन्नुभएको छ? धन्यवादी हौ, धन्यवादी हौ र ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ, अर्ती देऊ, हैन, परमेश्वरप्रति आफ्नो हृदय कृतज्ञ साथ भजन स्तुति र आत्मिक गान गाओ भनेको छ। आत्मिक गान, भजन स्तुति आत्मिक गान गाओ भनेको छ। प्रभु हुनु, परमेश्वरको वचन तिमीहरूमा पनि राज्य गरोस् भनेको छ। प्रभु हुनुहुन्छ नि, जब परमेश्वरको राज्य तपाईँको हृदयमा राज्य गर्छ नि, तब गुनासो पनि आउँदैन, झैझगडा पनि आउँदैन, हैन, त्यहाँ कुनै कुरा पनि आउँदैन। त्यहाँ परमेश्वरको जब वचन हाम्रो हृदयमा राज्य गर्छ नि, तब एउटा कुरा आउँछ। के कुरा आउँछ म तपाईँलाई पढेर सुनाइदिन्छु। यसरी लेखिएको छ, म तपाईँलाई पढेर सुनाइदिन्छु। यी सबैभन्दा बरु बढी प्रेम धारण गर, जसले सबै थोकलाई एकसाथ एकातामा बाँध्दछ। प्रभुले हुनुहुन्छ, जब वचन धारण गर्छ, जब वचन आउँछ, तब सबै कुरालाई एकसाथ वचनले बाँध्ने काम गर्छ र प्रेमले बाँध्ने काम गर्छ, हैन? जब तपाईँले सबैलाई येशूको अनुहार देख्न सुरु गर्नुहुन्छ, प्रभु देव, प्रभु देव, प्रेमले सबैलाई एकसाथ बाँध्ने काम गर्छ। त्यही भएर सुन्नुहोस्, तपाईँ र मेरो जीवनमा तपाईँ र म परमेश्वरले दिनुभएको प्रतिज्ञा र परमेश्वरले तपाईँलाई र मलाई दिन लाग्नु भएको आशिषबाट तपाईँ र म वञ्चित नहो। कतिजनालाई गुनासो पोख्न मन लाग्छ? कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ गुनासो पोख्न मन लाग्ने? गुनासो, गुनासो। अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ? हुनुहुन्छ? लाजाले हातमा उठाउनु भएको होइन? गुनासो पोख्न बडा मन लाग्छ। गुनासो पोख्न बडा मन लाग्छ प्रभु देव। तर हाम्रो जीवनमा सुन्नुहोस्, तपाईँ र म आत्मामा उचाइमा जाने हो भने तपाईँले र मैले गुनासोलाई छोड्नुपर्छ। गुनासो तपाईँ र मेरो जीवनको हिस्सा होइन। तपाईँ र मेरो जीवनको हिस्सा के हो त? येशू ख्रीष्ट हो। आमेन। येशू ख्रीष्ट हो तपाईँ र मेरो जीवनको हिस्सा। तपाईँ येशू ख्रीष्टले कहिल्यै, सुन्नुहोस्, हिब्रू 12:2 के भन्छ भने, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरा भन्नुभएको छ। तपाईँले र मैले साइलालाई, श्यामले, गीतालाई, रामलाई हेर्न थाल्यो भने तपाईँ र मेरो गुनासो आउँछ, हैन? प्रभु हुनुहुन्छ। फलानुले मलाई यस्तो भन्यो, फलानुले मलाई यो कुरा भन्यो, फलानुले मलाई यो कुरा बतायो, हैन? मैले त्यस्तो गुनासो पोख्ने भए त मेरो जीवनमा मलाई कति मान्छेले के के भन्यो भने, हैन? त्यही गुनासो पोख्दै रहेको भए म आज यहाँ आउने आइपुग्ने थिएन। प्रभु हुनुहुन्छ। त भन्दै गर भाइ, त्यही गुनासोलाई नि मैले त्यही अरूले गुनासो पोखेको कुरालाई, त्यही गुनासोको ढुङ्गा थियो नि ढुङ्गा, त्यही गुनासोको ढुङ्गा, त्यो गुनासोको ढुङ्गालाई जम्मा गरेर नि मैले एउटा आत्मिकी घर बनाएँ। प्रभु हुनुहुन्छ। जब त्यो व्यक्तिहरूले मलाई भनेको जुन गुनासो शब्दहरू हुन्थ्यो नि, मैले त्यही शब्दले मेरो हृदयमा घोच्ने काम गर्थेँ। मैले त्यही शब्दले मैले आफ्नो हृदयलाई घोच्ने काम गर्थेँ र म रात रातभरि सुत्दिनँ कहिले। तँलाई फलानाले यस्तो भनेको छ, तेरो हृदयलाई घोचेको छ, तँ परमेश्वर कहाँ जा, तँ जानुपर्छ। मैले त्यही शब्द ल्याउँदै घोच्दै गर्थेँ आफ्नो हृदयलाई, तँलाई फलानाले यसो भनेको छ, घोच तेरो हृदय। प्रभु हुनुहुन्छ। मैले हमेसा मानिसले मलाई जे कुरा भन्थ्यो नि, मैले त्यसलाई, त्यो मानिसलाई कहिले पनि जवाब फर्काउँथिनँ र गुनासो पोख्थिनँ। मैले त्यो शब्दलाई मेरो हृदयमा घोच्ने काम गर्थेँ। म आफैले आफैलाई घोच्थेँ। तँ हृदय, तँ त्यो मानिसले भनेको व्यक्ति होइन, तँ चाहिँ त्यो व्यक्तिले मानिसले भनेको व्यक्तिभन्दा माथिको व्यक्ति हो। तँ उठ्नुपर्छ, तँ घोच तेरो हृदयलाई दुःख, हैन? अनि म रात मलाई झन् जोस आउँथ्यो, रात रातभरि प्रार्थना गरेर। जब मान्छेले गुनासो गर्थे, मान्छेले भन्थे, होइन, झन् उत्साह आउँथ्यो। प्रभु हुनुहुन्छ। जब मान्छेले सतावट दिन्छ नि, खेदो दिन्छ, जब मजा आउँछ प्रार्थना गर्नलाई। प्रभु हुनुहुन्छ। सबै कुरा ठिकठाक भएको बेला त त्यति मजा आउँदैन प्रार्थना गर्न। जब मान्छेले खेदो गर्छ, जब मान्छेले पछाडिबाट पुछार निमार्छ नि, तब यस्तो मजा आउँछ प्रार्थना गर्नु, होइन? यति मजा आउँछ। ओहो प्रभु हुनुहुन्छ। तपाईँहरूलाई त खेदो गर्यो भने तपाईँहरू त रुनुहुन्छ होला, तर मलाई खेदो गर्यो भन्दा म त पुरा हाँस्दै प्रार्थना गर्दै गर्छु, हाँस्दै प्रार्थना गर्दै, हाँस्दै प्रार्थना गर्दै, हाँस्दै प्रार्थना गर्दै गर्छु म त। औ प्रभु धन्यवाद, म तपाईँबाट टाढा भएर आइन्छु, म तपाईँसँगै रहेछु प्रभु, धन्यवाद धन्यवाद, अझै म तपाईँको नजिक आउँदैछु। प्रभु हुनुहुन्छ। गनगन तपाईँको र मेरो लागि हिस्सा होइन, गनगन तपाईँ र मेरो लागि हृदयको घाउ हो। त्यो घाउलाई कोट्याइराख्नुपर्छ तपाईँले र मैले, कोट्याइराख्ने, त्यसलाई निको हुन दिनुहुन्न। कुरो बुझ्दै हुनुहुन्छ? निको हुन दिनुहुन्न। त्यो कुरालाई कोट्याइराख्नुपर्छ, कोट्याइराख्नुपर्छ, दुखाइराख्नुपर्छ। अनि तपाईँ एक दिन तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ। अनि त्यो दिन तपाईँले थाहा पाउनुहुन्छ, जब तपाईँ त्यो पछाडि फर्केर हेर्नुहुन्छ नि, तब ती मानिसहरू तपाईँले धेरै पछाडि छोडिसक्नु भएको हुन्छ। आमेन। धेरै पछि छोडिसक्नु भएको हुन्छ तपाईँले। त्यही भएर तपाईँलाई मान्छेले हानेको त्यो चोट छ नि, त्यसलाई तपाईँले कोतारिराख्ने हो, कोतारिराख्ने, निको हुन दिनुहुन्न। कुरो बुझ्दै हुनुहुन्छ? निको हुन दिनुहुन्न। जब मेरो शरीरले प्रार्थना गर्न मन पराउँदैन नि, तब मैले भन्छु फलानु दिनमा तँलाई यो मान्छेले यस्तो भनेर कोट गर, प्रार्थना गर, होइन? प्रभुजी हुनुहुन्छ। तपाईँ र मेरो जीवन चाहिँ येशू हुनुहुन्छ हाम्रो हिस्सा। त्यही भएर येशूले के भन्नुभयो? मेरो पिताले काम गरिराख्नु भएको छ, म पनि काम गर्नेछु। तिमीहरूले मलाई जेसुकै गर, खेदो गर, सतावट गर, जेसुकै गर, मेरो पिताले काम गर्नुभएको छ, म पनि काम गर्ने। प्रभुजी हुनुहुन्छ। त्यही भएर तपाईँलाई मलाई परमेश्वरले भन्नुहुन्छ धन्यवाद हो, गुनासो तपाईँहरू मेरो जीवनमा नहोस्। म चाहन्छु तपाईँहरूको जीवनमा गुनासो नहोस्। अझ सेवा गर्ने मान्छेहरू त तपाईँको जीवनमा गुनासो हुनु नै हुँदैन। प्रभुजी हुनुहुन्छ। गुनासो हैन, गुनासो, गुनासो, गु गना। प्रभुजी हुनुहुन्छ। गुनासो। अब त्यसको अर्थ लाउँदै जानुहोस् तपाईँले। प्रभुजी हुनुहुन्छ। गुनासो भन्ने शब्द हाम्रो बाइबलमा नहोस्, तपाईँ र मेरो जीवनमा पनि नहोस्। प्रभुजी हुनुहुन्छ। जब तपाईँले त्यो गुनासोलाई बिस्तारै बिस्तारै काट्दै जानुहुन्छ, तपाईँ येशूको शरीरमा बनिँदै जानुहुन्छ, येशूको शरीरमा बनिँदै जानुहुन्छ, हैन? हामी भजन गाउँछौँ, येशू जस्तै हुन चाहन्छु, थोरै नापमा होइन पूर्ण नापमा भन्ने। गुनासो पहेछ, झै झगडा गरेछ, लड्याछ, कुकुर बिरालो झैँ ह्याङराङ र उङरुङ गरिरहेछ, अनि त्यसरी त येशू जस्तो कहाँ हुन पाइन्छ? येशू जस्तो त हामी हुनै सकिन्न। प्रभुजी हुनुहुन्छ। तपाईँ र म येशू जस्तै नहोलौँ, तर येशूको स्वभाव तपाईँ र मेरो जीवनमा आउनुपर्छ। प्रभुजी हुनुहुन्छ। येशूको स्वभाव जब तपाईँ र मेरो जीवनमा आउँछ नि, तब तपाईँलाई र मलाई यहुदीहरूले चाहिँ खेदो गर्न सुरु गर्छन्। त्यतिखेर हामीले भन्ने हो, म येशू जस्तै हुन थाले, अब येशूको पछि म हिँड्न थाले, फर्काँदिन, फर्काँदिन। प्रभुजी हुनुहुन्छ। हाम्रो जीवनमा गुनासो आयो भन्दैमा तपाईँ र म गुनासो लिएर अगाडि बढ्नु हुँदैन। गुनासोले तपाईँलाई र मलाई पछाडि तान्छ। हालेलुया। त्यही भएर तपाईँ र म विश्वासमा धेरै बलियो भएर अगाडि बढ्न चाहिँ जरुरत छ। त्यही भएर परमेश्वरले रोमी 12 अध्यायको 3 पदमा भन्नुभएको छ, तिमीले आफैलाई जस्तो सम्झनु पर्छ त्योभन्दा बढी नसम्झ है भन्नुभएको छ। किन थाहा छ? किनकि हाम्रो विश्वास थोरै छ, परमेश्वरमा गनगन छ, परमेश्वरमा धन्यवादी छैन। अनि परमेश्वरलाई भन्छ, प्रभु दिनुहोस्, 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 दिनुहोस्। प्रभुले भन्नुहुन्छ, तँ आफूलाई जस्तो सम्झन्छ त्योभन्दा बढी नसम्झी, त्योभन्दा बढी नखोज, होइन, त्योभन्दा बढी नमाग। तैँले आफूलाई के सम्झेको छ? तँ आफूलाई जस्तो सम्झनु पर्छ त्यस्तै सम्झ, के भन्न खोज्छ? हालेलुया, हालेलुया। त्यही भएर तपाईँले र मैले आफ्नो जीवनलाई सुन्नुहोस्, एउटा आशिषको पात्र बनाउने हो भने तपाईँले मेरो जीवनमा सुन्नुहोस् यी कुराहरूबाट। अर्को कुरा धैर्यता तपाईँले मेरो जीवनमा हुन आवश्यक छ। धैर्य हुन नसक्ने यहाँ धेरैजना हुनुहुन्छ, धेरैजना पर्नुहुन्छ धैर्य हुन नसक्ने। यहाँ लगभग तपाईँ आधी भन्दा पनि धेरै हुनुहुन्छ, मलाई थाहा छ। धैर्य हुन नसक्ने हात उठाउनुहोस् त। धैर्य हुन नसक्ने हो। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, 10जना। मैले भने होइन, आधी भन्दा पनि धेरै हुनुहुन्छ तपाईँ, होइन? धैर्य सुन्नुहोस्, धैर्य बिना तपाईँको जीवनमा तपाईँले केही हासिल गर्नै सक्नुहुन्न। धैर्य त नि तपाईँको जीवनको मुख्य भाग हो। म एकचोटि फसेको छु, धैर्य त मैले गुमाएको कारणले गर्दा एकचोटि फसेको छु म नराम्रो तरिकाले, त्यही पनि अरूको बुद्धिमा लाएर। मैले 2 मिनट धैर्य त नगुमाएको भए म त्यहाँ फस्ने थिइनँ। राम्रै कामको लागि हो, तर भए त पनि, तर म त्यसरी अरूको योजनामा फस्ने थिइनँ। म 1 मिनट मैले त्यतिखेर धैर्य त गुमाएँ। त्यहाँबाट मैले कुनै पनि डिसिजनलाई 1000 चोटि परमेश्वरसँग प्रार्थना गर्छु, प्रार्थना गर्छु, डिसिजन लिने काम गर्छु। धैर्य त तपाईँ सुन्नुहोस्, धैर्य त तपाईँको जीवनमा हुनुपर्छ। बरु आज हुने काम भोलि होस्, भोलि हुने काम पर्सि होस्, पर्सि हुने काम बरु 15 दिनपछि होस्, तर परमेश्वरको इच्छा अनुसार होस्। र बुझ्नु, परमेश्वरको इच्छा अनुसार होस्। र बुझ्नु, म त त्यस्तो आत्तिने होइन, तपाईँ धैर्य हुनेहरू मेरो सङ्गत गर्नु। आत्तिने होइन, केही बितिहाल्छ कि भन्ने त्यो मलाई छैन। म त यस्तो आनन्दको मान्छे हो होइन, म एकदम आनन्द हो, एकदम आनन्द होइन। म त एकदमै अब के भन्ने त्यसलाई, एकदमै क्या आनन्द। मलाई चिन्ता फिक्री भन्ने कुरा मेरो काम होइन। चिन्ता फिक्री गर्ने कुरो बुझ्दै हुनुहुन्छ नि, मेरो काम होइन। चिन्ता फिक्री गर्ने मेरो काम होइन। मेरो चिन्ता फिक्री गर्ने काम कसको हो? परमेश्वरको। परमेश्वरले मलाई बोलाउनु भएको छ भने खाना दिने काम उहाँकै हो, लाउन दिने काम पनि उहाँकै हो, सबै कुरा गर्ने काम उहाँकै हो भने म किन चिन्ता फिक्री गर्ने? हैं? म किन चिन्ता फिक्री गरेर मेरो शरीरलाई घटाउनु होइन? त्यो काम कसको हो? परमेश्वरको। र बुझ्दै हुनुहुन्छ नि, परमेश्वरको। त्यही भएर चिन्ता फिक्री परमेश्वरको काम हो। त्यही भएर हामी धैर्य त हुन चाहिँ आवश्यकता छ। धैर्यता होइन, धैर्यता हुन तपाईँ मेरो जीवनमा आवश्यकता छ। धैर्यता तपाईँ र मेरो जीवनमा हुनुपर्छ। तपाईँले धैर्यता हुनु भएन भने तपाईँले हरेक चिजमा मिस्टेक गर्नुहुन्छ होइन। तपाईँले गरेको तपाईँ भलाइकै लागि गर्नुहुन्छ र पनि तपाईँले गरेको काम मिस्टेकै हुन्छ। कतिजनाको त्यस्तो हुन्छ? हात उठाउनुहोस्। तपाईँले राम्रो काम गर्नुहुन्छ तर तपाईँले गरेको काम हरेक समय बिग्रेकै हुन्छ होइन। हो, किन थाहा छ? धैर्यता नभए। तपाईँले राम्रै गर्नु भएको, सबैको लागि भलाइ नै गर्नु भएको, तर कहिले कहिले भलाइ गर्दा पनि दया देखाउँदा पनि होसियार साथ दया देखाऊ भनेको छ क्या। र बुझ्नुहुन्छ? होसियार साथ दया देखाऊ है। एकचोटि